नमस्कार, म तिलक बहादुर ओली। आज तपाईँहरू माझमा अलिकति सानो टिप्स लिएर उपस्थित भएको छु र हामी छन् अब गाउँघरतिर अब धेरै डराउने, नबोल्ने र केही कारणले हामी अलिकति पछि परेका छौँ।
त्यो विषयलाई
तपाईँहरूमा माझमा भनिदिन चाहन्छु र ध्यान दिएर सुन्नुहोला, एकदमै काम लाग्ने चिज छ।
यो जस्तै
विभिन्न सभा सम्मेलनमा बोल्न जान अब पछि पर्नको कारणले गर्दा नै हामी आफै पछि परेका छौँ र हामी जुनसुकै मान्छेले पनि अब जे गर्दा पनि सही हो भन्ने अब त्यही कारणले गर्दा पनि हामी एकदम पछि परेका छौँ। यो विषयमा छोटो म भनिदिन्छु, एकदम ध्यान दिएर सुन्नुहोला, किनकि हामी परिवर्तन हुनुपर्ने एकदमै आवश्यकता छ। किनकि हामी आफूलाई भन्दा पनि आफूले आफ्नो भावी पुस्ता छोरा नातिको लागि पनि हामीले केही सोच्नुपर्ने हुन्छ। किनकि पहिलेको जमाना त एकदम सिधा सादा जमाना थियो। अब त्यो समाचार बस्थ्यो रेडियोमा मात्रै हो। अब हाम्रो बाबु बाजेको जस्तो अलिकति जमाना पनि अलिकति फरक हुँदै आयो कि त्यही कारणले गर्दा कस्तो छ भनेपछि हामी अलिकति बोल्नलाई पछाडि पर्छौँ कि। छोटोमा भनिदिन्छु, अब हाम्रो बुढाबुढीको ठ्याक्कन ठुक्कन पर्छ त हामी जुनसुकै कुरा पनि गडाङ गुडुङ जतिखेर त्योमा मान्छे भए पनि नभए पनि गडाङ गुडुङ भनिहाल्छौँ।
लागि
अब केही कुरा जस्तै मानौँ न, विभिन्न ठाउँबाट नेताहरू आइसकेपछि हामीहरू अब नेता आइभएपछि अब डराइहाल्छौँ।
हैन। अब त्यही कुरा
अब मैले भनेको कुरा मिल्ने होइन कि, अब मैले भन्दा कसैले अब किन बोलिस् भन्छ कि भन्ने एकदम डरले थुरथुर काम्छौँ कि। किनकि त्यही कारणले गर्दा पनि हामी अलिकति पछाडि परेका हौँ। जस्तै अब कसैको त्यहाँनिर जग्गा जमिनको सदस्य होना खुवाइदियो अथवा अन्य केही काम गर्यो भनेपछि अब खुलेर हामी दिनरातै झगडा गर्न एकदम मजाले सक्छौँ।
कसैले अब बाली खाली
अब केही पनि हामी गाउँघरतिर अब हाम्रो गाउँ समाजमा यस्तै चलनले गर्दा पनि हामी पछाडि परेका छौँ क्या। जस्तै अब हामी परिवर्तन हुने भनेकै हामी आफैले आफैलाई परिवर्तन गर्ने हो कि। किनकि अब हाम्रा स्वर्ग गया बाजेले आएन नाति परिवर्तन हो भन्ने त होइन। किन भनेपछि हामीले कुनै पनि समाजमा अलिकति भन्न सिकौँ न, होइन? अब जस्तै नेताहरू गाउँमा कार्यक्रम हुन्छ, विभिन्न सभा सम्मेलन हुन्छ, अब त्यस्ता ठाउँमा पनि अलिकति दुई चार कुरा राख्ने, जस्तो आफ्नो बानी बसालो, अब जस्तै आफ्नो वडामा नगरपालिकामा अब जस्तै बोलौँ न, तपाईँ बोल्न सिक्नुभयो भनेपछि एकदमै काम लाग्छ। जस्तै उदाहरणको लागि म अर्को उदाहरण के दिन्छु भनेपछि अब जस्तै तपाईँको अङ्कलको छोरा जापानमा हुनुहुन्छ होला। अब जापानमा भइसकेपछि अब उहाँले राम्रै नोट छापिराख्नु भएको छ र घर जग्गा घटेर जोड्नु भएको छ भनेपछि अब तपाईँलाई पनि अब त्यो सोच हुन्छ, अब म पनि त्यो भाइ गएको ठाउँमा जाउँ कि, म पनि घर घडेरी जोडौँ कि भन्ने जस्तै हुन्छ नि। अब त्यस्तै हो कि मान्छेमा समाजमा पनि परिवर्तन हुँदै जाने हो। अब हाम्रो समाजमा त कस्तो छ भने खिसिटी त्यसमा पनि अब त्यसलाई होच्याउनु छ कि, अब त्यसलाई ख्यास गिजा पार्नु छ कि, अब त्यस्तै भएर पनि अब पछि परेका हौँ क्या।
कारणले गर्दा अब मैले
अर्को कुरो सभा सम्मेलनमा नजिक नभएकै कारणले, आफै जागरुकता नभएको कारणले गर्दा पनि हामी पछि परेका हौँ।
अब हामी अझै यो
अब कसैको हुन्छ भने कसैको के हुन्छ भनेपछि ए काम छ आज म जाँदिनँ, अब फलान दिन त्यो परको त्यो गयो भइगयो भन्ने छ। अब कतिको अब श्रीमतीहरूले किचकिच गरेकै कारणले गर्दा पनि कोही जाँदैन। अब कसैको कस्तो हुन्छ भनेपछि अब श्रीमतीले जाऊ भन्ने र पठा ठाउँमा भयो भने अब त्यो काँच छ, अब कहीँ रक्सी खाने ठाउँमा छेउती बसेर बिलाउनु छ कि, अब तास खेल्ने ठाउँ चाहिँ अब बसेर बिलाउनु छ कि होइन। हाम्रो समाजमा यस्तै भएको कारणले गर्दा हामी एउटा पछि परेको हो। एकदम क्लियरका साथ भन्छु मैले, अब कसैलाई त्यो भनेको होइन, किन यस्तै कारणले गर्दा तपाईँ हामीहरू सबै पछि परेका हौँ कि। अब जुनसुकै काम गर्दा पनि अब हामीले अब नेताले राम्रो गरे त राम्रै भइयो, नगरे पनि राम्रै हो भन्ने अब पर्र ताली बजाउने अन्धभक्त भइदियो भनेपछि अब हामी त यस्तै भइयो। हाम्रो बाबु बाजे त अब यिनले खाले खाले, अब हामीले पनि अलिक पछि पऱ्यो भनेपछि हाम्रा छोरा नातिको पनि यस्तै यिनले आँखा फुटालिदिने हुन्। यिनले सत्ता शक्ति पनि यिनका हातमा छ, आफ्नो नियम कानुन यिनले मुठीभरिमा राखेका छन् र जनतालाई मात्रै कानुन साटेका छन्।
तपाईलाई के लाग्छ, कस्तो लाग्छ? मैले एउटा आफ्नो मनमा लागेको कुरालाई मात्रै मैले दर्शाएको हुँ। हवस् त, नमस्ते।